गाइस यार पुरै के पुरै अन्धकार, पुरै जङ्गलै जङ्गल छ, एउटो घर छैन, पुरै यो डर लाग्दो एरिया छ यार गाइस यार। हेलो गाइस, सुरज चाहिँ छैन आज, सुरज भन्ने केटो छैन खै कता गएको। अनि त्यसपछि मलाई फोन छोडेर त्यसपछि मैले भलक गर्दैन भनेर आएको थिएँ। त्यसपछि खै कहाँ गयो सुरज चाहिँ, कता डेटिङ कता गयो क्या। अनि त्यसपछि मलाई फोन छोड्दै आज तैँले भलक गरिदियो भनेर आएको थियो। त्यसपछि म चाहिँ त्यो सुरजको साथी हो guys. Hey guys, welcome back to my channel. आयो सबजना सन्चै आराम हुन्छ, म पनि सन्चै आराम छु। सुरज चाहिँ छैन खै कता कता गयो। अनि त्यसपछि भलक गर्दैन भनेर आएको थियो। त्यसपछि त्यसकोबाट चाहिँ मैले भलक गरिदिनु लाग्यो। सुरज चाहिँ कहाँ हो, साथीहरूसँग कहाँ घुम्न गएको अरे होइन। त्यसपछि मलाई एक्लै छोडेर के आज नै हामीले पर पर्खिराखौँ भन्दै थियो। त्यसपछि त्यो सुन्छ लाग्यो, आम्बो हेर न कसैले नचिनेको, आ के हो त नि यस्तो। अनि त्यसपछि चिन्नु भयो होला, त्यो त नचिन्ने त कुरै हुन्न, हल्का लुक्स मात्र चेन्ज गरे हो। अनि त्यसपछि के भन्छ, साथीहरूले घुम्न जाऊँ न घुम्न जाऊँ न भनिरहेको थियो। त्यसपछि यसो जाऊँ न भनेर आएको, केटाहरू कति टाढा एक्लै एक्लै गएको रहेछन् होइन। पर्खेन त म पनि आउँछु भनेको, केटाहरू त टाढै रहेछ नि, म अलि पल्तिर राखु पल्तिर राखु भन्दा भन्दै यति टाढा ल्याइसक्यो होइन, आधी घन्टा भइसक्यो। अझै अलि पल्तिर राखौँ पल्तिर राखौँ भन्ने कहाँ आउने केटाहरू थाहा छैन, अब कहाँसम्म हिँड्ने पनि थाहा छैन। त्यसपछि आज जाऊँ न त यसो घुमिदिउँ न त यसो होइन भनेर चाहिँ यसो बाहिर निस्किया हो, गिटार सिटार टक्क बोकेर होइन। आज चाहिँ दह्रो तरिकाले घुम्नुपर्छ। केटाहरूले थाहा छैन मलाई, फेरि त्यो घुम्न जाऊँ घुम्न जाऊँ भनिरहेको थियो। त्यसपछि हुन्छ नि पर्ख्यौ न त म पनि आउँछु भनेको, त्यसपछि पर्ख्यो पर्ख्यो भनेको अलि अल्तिर छु अलि अल्तिर छु भन्दा भन्दा यहाँसम्म ल्यायो, अब कहाँ पुऱ्याउनु पनि थाहा छैन। लास्टै त नभए बाइक साइक केही छैन, हिँड्दै जाने यत्रो बाटो यार, गाह्रो छ यार गाइज यार। कसरी भागिरहेको कुरो माछा, कस्तो डर लाग्दो गरेर हेरिरहेको क्या। कहाँ म जस्तै खत नि यार, कहाँ गयो यार, ताप हानिदिरहेको कुरो यार, छ्या कस्तो डर लाग्दो त नि, कहाँ पुग्यो यार। अम्बो केटाहरूलाई आज नयाँ लुक्स आज सरप्राइज दिन्छु के, कपाल देखाउँदिनँ होइन, थाहा छैन कि केटाहरूलाई। हिजो बेलुकी मैले कपाल काटेको चाहिँ न्यू लुक्स देखाउँछु केटाहरू कस्तो गर्छ नि। सालेहरू छन् कहाँ भन्ने कुरा हो। सालेहरू यत्ना बसेर हेर माछाले खतम हाने यार यिनीहरू यार। अलि ओल्तेर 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 भन्दा भन्दै सालेहरू 2 घन्टाको बाटो हिँडाले यार यिनीहरूले। के यस्तो?
के हो के हो कुरो? कता हो सर? जाने कता हो? जाने कता हो?
ए जाने, ए जाने त अब खै कता जाने कुन्नि यार।
आज हाइलाइट हानेर
कता हो कता?
अब कहाँ जाने हो यार, कहाँ जाने हो र खासमा के हो र यो मासु एक्लै एक्लै
बाख्रा लिन जाने के?
के एक्लै एक्लै
ठोक्दे ठोक्दे मा ठोक्दे यार।
काम छैन यार,
हानिदिउँ क्या?
बाख्रा ल्याउनु जाने हो।
अब मेन त बाख्रा लिने हिँडेको र।
थैत हैत यार
बाख्रा के भाइ, आज बाख्रा लिने हो बाख्रा।
यो भैँसी हो।
त भैँसी उठाउने
भैँसी नि उठाइन्छ, के छोडिन्छ र जिन्दगी?
केटाहरूले भित्र नि भयो आज। ल ल जाऊँ न त जाऊँ,
पाप लाग्छ यार, म गरेर छोरी गरेर यस्तो भन्नुहुन्न यार।
कति टाढा जाने, 4-5 घन्टा लाग्छ होला क्या होइन। सालीहरूले बर्बाद पार्ने भयो यार आज। छ्या
यो गयो क्या एकचोटि दजकोट गएनस् र।
कहाँ हो दजाकोट उतना जाने हो सालीहरू।
केटा आज हिँड्ने भयो। तर
म फर्किन्छु अहिले हेर, बर्बाद पार्ने भयो मलाई यार। छ्या
तैँले नि जिन्सको प्यान्ट लाउनु थालिस्।
थाहा थिएन, सधैँ लाउँछ नि यार, अझ बेली हो तल यहाँ पटाएर। तर म चाहिँ टुरिस्ट जस्तो देखियो होला नि होइन गाइज, के भन्नु लाइफमा फर्स्ट टाइम यस्तो कपाल काटेको यार, कस्तो कस्तो लागिरहेको छ्या। सहाएर मलाई सहेन होला यार। छ्या यत्रो कपाल खतरा पाल्नु पऱ्यो भनिरहेको थिएँ नि, त्यसपछि एक्कासी त्यो जोस आयो, त्यो जोसमा काटेको, पछि कस्तो कस्तो नकाटे भए हुन्थ्यो, कस्तो कस्तो हुँदो रहेछ कि गाइजहरू। त्यही भएर चाहिँ कपाल काट्ने बेला चाहिँ धेरै कुरा सोच्नु पर्दो रहेछ यार लाइफमा यार।
केटाहरूले उल्लाउँछन् यार, सुहाएन सुहाएन यार, छ्या भन्छ साँच्चीकै नसुहा हो। अनि त्यसपछि हामी आम्बो बवाल खालको पुल, हाम्रै गाउँको पुल हो यो चाहिँ। फेरि अहिले त पुरै झन्डा सन्डा हालेर रहेछ नि है, बवाल गराएर रहेछ यार अहिले त ठाउँ। वाउ वन्डरफुल गाइज, आम्बो दामी यार, अहिले त खत्रै बनाइरहेछ त। कमलो मुटु
बोलाउन त बोलायो
कमलो छाती, वा अहिले त यस्तो हालेर रहेछ कि है। म धेरै पछि आएँ यार यो पुलमा, मजाको रहेछ नि यार।
दोस्रो पछि आएको
कमलो छाती, फोन खसाल्लास यार। वाउ बवाल छ यार पुल चाहिँ, आम्बो त कुरै नगर्नुहोस् यार, खतरा के यार। लाइफमा भन्नाले पनि यो पुलमा चाहिँ म फर्स्ट टाइम आएँ। यताबाट हावा लाग्यो, त्यहीबाट यो फर्र गरेँ छैन क्या, यतातिर मात्र गरेँ, यतातिर फेरि पुरै चोप्टे यार। अब हामीले चाहिँ यहाँ टिकटक सिकटक गराउँछौँ, फोटोसोटो खिच्छौँ होइन, त्यसपछि गीत सित गाउँछौँ भनेर चाहिँ गिटार सितार ल्याइए। आज चाहिँ धरो खालको गीत गाइन्छ सर। त्यसपछि हामी टाढै जाने यार, केटाहरूले कहाँ लग्यो नि कहाँ लग्यो नि भनेर राख्ने यार।
चिसो पानी।
वरिपरि डाँडैमा गुराँस फुल्यो झलल, वरिपरि डाँडैमा गुराँस फुल्यो झलल, हे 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 लाउने भए लाउ है माया, त्यसपछि हामी चाहिँ यो भुवाचेदी भन्ने भुवाचेदीको चेदी चौर भन्दो रहेछ यसलाई चाहिँ। भुवाचेदीको को को हुनुहुन्छ कमेन्ट गर्नु त ल गाइज। म चाहिँ यतिखेर भुवाचेदीमा छु, चेदी चौरमा छु। धेरै पछि आयो यस ठाउँमा यार, बवाल छ नि त होइन।
ठिक छ ठिक छ।
होइन त त्यत्तिकै फोन त्यहाँ उता केटी देख्यो त्यही भएर भलक गरे जस्तो गरे अहिले।
हेर्न हेर्न हेर्न
भिडियो अहिलेसम्म भिडियो हालेस् तैँले।
हालसम्म भिडियो युट्युबमा भिडियो हेर्ने
उता केटी देख्यो त्यही भएर यसले भलक गाडे जस्तो गरे।
डान्स, उहाँ डान्स चलिरहेको छ भाइ साहब, को डान्स कडा चलिरहेको छ कि होइन।
घुम्न आएको यो लिएर आएको यसले अब कता कता लान्छ भाइ।
अब हामी चाहिँ यहाँबाट चाहिँ हामी अब एकछिन यहाँ बस्छौँ, हामी 10-15 मिनट बस्छौँ।
अब बस्छौँ होइन,
अनि त्यसपछि नकर त कति कराएको।
उहाँ चाहिँ मन्दिर रहेछ के हो भन्यो
कति कराएको ओइ, के हो के हो के हो के हो,
हामी चाहिँ अब लगभग यहाँ 10-15 मिनट बस्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ
कति कराएको,
लास्ट भेट्ला।
सिधै यो डाँडा पारी कति हो 2-3 घन्टा लाग्छ अरे।
किन कराएको? भेट्ला
2-3 घन्टापछि हामी डाँडा पारी गएर त्यसो हाम्रो चाहिँ आज चाहिँ बसे उतै हुन्छ हो,
धेर नबोले धेर नबोल।
भेट्ला
बसे उतै हुन्छ हाम्रो।
के भन्छ,
यसको के भन्छ के ठुली मम्मीको कसको घरमा जाने हो के अरे, भाले काटेर राख्न भने, भाले काटेर राख्न भन्न त।
ठुली आमा शिवजीको मन्दिर रहेछ नि त।
भाले काट्न भनेको क्या,
आज चाहिँ हाम्रो यसको ठुली आमाको घरमा गइन्छ, किनकि आज हामी आजै फर्किनु भन्ने प्लानिङ थियो, तर आज ढिलो ढिलो भयो नि त, धेरै नै ढिलो
उहाँहरू चाहिँ भेडा काट्नु
ढिलो भयो नि त।
भयो। त्यसपछि हामी चाहिँ अझ जान टाइम लाग्छ, उहाँ जान 2-3 घन्टा 3-4 घन्टा लाग्छ अरे। अनि त्यहाँ गएपछि त्यसपछि फर्किन चाहिँ लास्टै टाइम लाग्ने भएको, त्यही भएर चाहिँ हामी चाहिँ आज उतै बस्छौँ। त्यसपछि चाहिँ भोलितिर फर्किन्छौँ यो भनेर राखौँ।
रानी भए लौरीमा
त्यो हामी चाहिँ अब एकछिन उ त्यो चौरमा जान्छौँ अनि गीत सित मजाले गाउँछौँ। त्यसपछि उकालो लागौँला नि त बिस्तारै भनेर चाहिँ नास्ता सास्ता भर्खर खाइयो, अब गीत सित गाउँछ मजाले चौरमा बसेर। त्यसपछि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यही हो कुराकानी चाहिँ।
के ख्यार गर्छ माथि। ए यो हो कि
होइन यार, ओए पुरै अन्धकार जङ्गलै छ, आउला कि त यार। ल गाइज हामी चाहिँ बिहानदेखि हिँडेको हिँडे हिँडेको हिँड्यो, कन्टिन्यू हिँडेको हिँड्यो होइन, पसिना पसिना आम्बो किन आएछ र भन्ने बनायो यार केटाहरूले यार। पुरै जग्गा कति जङ्गल छ होइन, एउटो घर छैन, पुरै जङ्गल जङ्गल। यही मान्छेले हो ल्याएर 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 हिँडालेको। केटा जङ्गलको यात्रा कस्तो भइरह माथिदेखि नै,
जङ्गलको यात्रा त अब हल्का डर पनि लागिरह, गर्मी।
पुरै जङ्गल अघि वल्तिर पोल्तिर केही छैन घर सर होइन। कति लाग्छ अझ 1 घन्टा लाग्छ नि गाइज यार। पुरै के पुरै अन्धकार, पुरै जङ्गलै जङ्गल छ, एउटो घर छैन, पुरै यो डर लाग्दो एरिया छ यार गाइज यार। है तेरे यार केटा यार फर्क्यौँ क्या। यस्तो थाहा भए त म त आउने चाहिँ थिइनँ यार केटाहरूले यार लाइफमा यस्तो। अच्छा के हो यार यस्तो,
कहिले पर्छ जङ्गलको यात्रा नि गर्नु पर्छ क्या, कहिले पर्छ जङ्गलको यात्रा।
ओए बाटै देखिँदै त्यहाँपट्टि पुरै भन्नुहुन्छ है त। पारी पारी कति धेरै गुलाब तर देखिएन यार। लास्टै ढिलो गाइस। खासमा चाहिँ हामी चाहिँ के भन्छ आजै फर्किने टु फर्किने भन्ने थियो प्लानिङ, तर के गर्ने लास्टै बाटो लामो रहेछ। आज हामी उतै गएर बसौँ भोलि निस्किउँला भनेर चाहिँ बिस्तारै बिस्तारै आएको। झन् त्यो ह्यात धेरै टाढै रहेछ नि बाटो यार, त्यही माथि पुरै जङ्गल जङ्गल हो, त्यही माथि बाटै चिन्ने छैन। हेर्नुहोस् गाइज पुरै अन्धकार छ, जङ्गलै जङ्गल। अब जता गइन्छ गइन्छ है त्यही यार बाटै चिनिन्न यार गाइज, गाह्रो छ हौ गाह्रो छ। ग्वार ग्वार अलि ग्वार माग्न अलि प्र्याक्टिस गर, ओइ प्र्याक्टिस गर केटाहरू, अहिले काम लाग्छ। तर गर्दै भनेर चिच्याउनु जस्तो यहाँ सुन्ने जस्तो ठाउँै छैन अब के गर्ने यार। धन्न 3जना त रहेछौँ यार। हँ केटा, यिनी दुईजना मात्रै हिँडेको थिए, अझ दुईजना मात्र आएको भयो त। ओए हेत्तेरिका म नला यार काकुल कुल यार चाहिँ के जस्तो यार, न धारामा पानी यार न घाँटी त पुरै त्यो सुक्क त्यो भित्र आएको पऱ्यो पुरै धुवा उडियो यार, त्यो पुरै इन्जिन त्यो मोबिल नभएको इन्जिन चले जस्तो भइरह यार केटा यार।
हो
ल गाइस हामी चाहिँ अब लगभग लगभग पर फर्किन्छ कि यार, लास्टै तनाव भयो गाइस।
अटो ल्याऊ।
त्यस बेला हिँडेको किन यस्तो रात पार्यो यार?
हामी बल खेलेर बल खेल्न लागेको त्यहाँ के अरे इन्टरबाट के अरे दिगन्त त्यहाँ
किन भयो यस्तो? अय्या
खै त नि त नमस्कार गर्नु।
ढोक्दे ढोक्दे, पहिला पानी खाम के अरे। अब त्यसपछि भयो चाहिँ
बड्डीका चोर बड्डा चोर खल्यो नि त खुट्टा
हँ? ल हात हाल। ल
नमस्ते नमस्ते।
नमस्ते।
ल भाग्यो
अहिले बस्ने जाम भनेको, त्यसपछि बस्ने भयो आरामले जाऊँ न त भनेको। लास्टै रहेछ बाटो त। ओहो
पानी के खाँदा पानी खानु पर्यो।
यो बाटो खोलेर चाहिँ नि त्यो मोटर बाटो खोलेर
ओए पानी खाम न पहिला,
भाउजू मैले त
पानी खाम न पानी।
अस्ति
आइयो यार बल्ल। ओहो यार म फर्स्ट टाइम यस्तरी हिँडेको, खुट्टा त बर्बाद भएन।
ल
यो त्यो त झोला उता
अय्यो
गर्दैछ बल खेलेको थिएँ।
बल खेलेको थिएँ, खेलेर आएको क्या हामी
एकछिन बल खेलौँ न त भन्ने खेल्यो अनि
पछि हालस् त
कस्तो रहेछ यार मान्छे त। हुन छिटै आयो नि त हामी होइन, त्यति टाइम त भएन, 7 नि बज्यो नि। के फालिस
काटेर हाल्छु नि।
अलिक काटेर हाल्नु भन्छ।
चिसो खाएको पानी नि
भित्र राख्छ म।
यहाँ नि प्लास्टर गर्नु रहेछ होइन,
फर्क्यो
प्लास्टर गर्नु रहेछ यहाँ।
फरान फर्क्यो गाइस।
गाइज हामी चाहिँ आइयो, त्यसपछि खानासाना खाइयो। अनि पुरै यस्तो जाडो छ कि त्यो त कुरै नहोस्, लास्टै जाडो छ यार। अनि मजाले यस्तरी कम्बलभित्र मजाले सुतिरहेको, अब चाहिँ मजाले सुत्नुपर्ने हुन्छ। चिसोले च्याप्पै पारे जस्तो लाग्यो, यस्तो घाँटी दुखिरहेछ होइन। त्यही कुराकानी चाहिँ। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। हामी चाहिँ यहाँबाट चाहिँ भोलि चाहिँ बाख्रा साख्रा के के लैजाने हुन्छ कि यिनीहरूले चाहिँ भोलि बाख्रा डोराएर जानु त होला नि, तनाव बर्बाद पारे।
बाटो हिँड्नु बिगर बजाउने होइन।
अनि त्यही हो, अब भोलि चाहिँ हामी यहाँ बिहान पछि बिहान यसो गाउँ डुल्छौँ, त्यसपछि हामी चाहिँ 9-10 बजीतिर चाहिँ गइन्छ होइन केटा, 9-10 बजीतिर चाहिँ यहाँबाट हिँड्छौँ। त्यही कुराकानी चाहिँ आजलाई भने यति नै, भिडियो चाहिँ यति यति टुङ्गाइन्छु म चाहिँ। त्यही हो गाइज, यदि भ्युवर्स मात्रै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु नभुल्नु होला भन्दै सबैजनालाई good night. So guys, thank you watching this, please don't like subscribe touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। Bye, Jay Nepal, good night, see you all the guys.